दर्शकबिन, 84 दिनपछि यो सहकारीको मुद्दामा थुन्चेकको बहस सकिएको छ, आदेश आएको छ र मैले अघि पनि हामीले दृश्यहरू देखायो, त्यो क्रम हामी जारी राखिरहेका छौँ कि पोखरामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले खुसियाली मनाइराखेको र प्रतिक्रियाहरू दिइराखेको अवस्था छ। यसै सिलसिलामा हामीसँग सोविता गौतम पोखराबाट जोडिनु भएको छ।
उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेको थियौँ अदालतमा विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरूको माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्रै उहाँले धरोटीमा रिहाई हुनुभएको हो कि के, यो प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बहसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो, त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोविताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ,
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा।
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै कुराको लेखाजोखा भइराखेको छ।
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो,
यसलाई यसरी बुझौँ, राज्य निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ।
यो समयले देखाउँछ
सके जति न्याक्न खोज्छ उसले, सके जति आफ्नो बल प्रयोग गर्न खोज्छ। राज्य भनेको शक्ति हो, शक्तिले सकेसम्म आफूले न्याक्न खोज्छ, तर त्यसलाई चाहिँ होइन है तिमीले यसो गर्न पाउँदैनौ भनेर भन्ने चाहिँ न्यायालय हो। त्यही भएर उसले चाहिँ सबै कुरालाई तुलामा जोखेर के न्यायपूर्ण हुन्छ त्यो फैसला गर्ने काम न्यायालयले गर्छ।
जस्तो माननीयज्यू, अब संसद पद रवि लामिछानेलाई निलम्बन गर्दै गर्दा यो चाहिँ भएन, अलिकति बलमित चाहिँ भयो भनेर तपाईँले विरोध गर्नुभएको थियो। अब के हुन्छ भन्नुहोस् त? धरोटीको प्रक्रियाहरू यसरी खुल्दै गयो भने यो मुद्दा किनारा लाग्न त समय लाग्छ, तर उहाँको सांसद पदको विषय के हुन्छ?
अब उहाँको संसद पदको विषयमा एकचोटि अब निलम्बनको पत्र आइसकेको छ। अब अन्य चार जिल्लामा पनि यो मुद्दाहरू चलि नै रहेको छ।
यता
हामी त्यो सबैको प्रक्रियाहरू हामी हेर्छौँ, सबै काम कारबाही सकियो
सबै ठाउँको काम कारबाही सकियोस् पहिला, होइन?
जस्तो यो सबै ठाउँबाट खुल्नुपर्छ, बाटो खुल्नुपर्छ कि के हुन्छ?
त्यस पछाडि मात्र त्यो प्रक्रियाको विरुद्धमा जान्छ।
जस्तो तपाईँहरूले एकचोटि होइन अदालतको ढोका पनि ढकढकाउँछ, किनभने एकजना मान्य त अहिले पनि भ्रष्टाचार मुद्दा को चाहिँ ठहर हुँदाहुँदै पनि संसदमै हुनुहुन्छ, त्यो हिसाबले पनि उहाँ त बल्ल आरोपित मात्रै हो, त्यो कारणले खुल्नुपर्छ भनेर तपाईँहरू केसमा पनि लड्ने तयारीमा हुनुहुन्थ्यो कि यही अब कास्कीको निर्णयपछि तपाईँहरू अदालत जानुहुन्छ?
हेर्नुहोस्, अब यसमा मेरो कमेन्ट चाहिँ के छ भने आज पनि एकदम सुझबुझ सहित यो जे नजिर राज्यले बसाइरहेको छ यो गलत नजिर हो। यसरी अभियोजन गर्ने अनि मन नपरेको मान्छेलाई मुद्दा लगाएर अब यो कुन कुन मुद्दाहरू लगाइसके पछाडि चाहिँ तुरन्त निलम्बन हुने प्रावधान कहाँ कहाँ छ भनेर खोजी खोजी हेरेर आफू सत्ता पक्षमा भएको बेलामा प्रतिपक्षका नेताहरूलाई चाहिँ जो न्याक्ने प्रवृत्ति अथवा त्यो खालको नजिर स्थापित गर्न खोजिरहेको छ, यसले हाम्रो नेपालको राजनैतिक भविष्यलाई सही ठाउँमा पुर्याउँदैन। हेर्नुहोस्, त्यो गलत हो। राज्यले जे प्रयास गरेको छ, जो शक्ति आर्जनको प्रयास गरेको छ, यो गलत हो। यसलाई सच्याइनुपर्छ, यो सच्चिनुपर्छ। राज्यले यसलाई ध्यान पुऱ्याओस्, किनभने राजनीति भनेको त चक्र हो होइन। सत्तापक्ष प्रतिपक्ष भनेको राजनीतिमा आइसकेपछि गौण कुरा हो। जो सत्ता पक्षमा आउँछ उसले चाहिँ प्रतिपक्षलाई न्याक्ने खालको प्रवृत्ति, यो खालको राजनीतिक संस्कार नेपालमा स्थापित हुनु राम्रो होइन। अब हजुरबाहरूलाई हामी नातिनी नाति नातिना पुस्ताहरूले सिकाउनु पर्ने अवस्था भएको छ, यो गलत हो भनेर भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूले चाहिँ नि एउटा सुसज्जित राजनैतिक संस्कार स्थापित गरिदिन पर्यो। बाँकी कुरा त बहसका कुरा हुन् नि, हामीले बहस गर्न पाउँछौँ नि। बहस गरेर उहाँहरू सही हुँदाखेरि ल ठिक छ भनौँला, अब उहाँहरू गलत नहुँदाखेरि चाहिँ नि ठिक छ भनौँला
हजुर हजुर, ओके ओके, धन्यवाद।
है।
ओके ओके, अब अर्को एउटा
बाँकी सम्पत्ति शुद्धिकरण र सङ्घीय अपराधको बारेमा नि भनिदिनु न।
मैले अब मुद्दाको बारेमा त केही भन्न मिल्दैन हजुर। जे थुन्सेको आदेश भयो त्यतिमा मात्रै हो। अब अदालतको थुन्सेको आदेश आएको छ, हामी खुसी छौँ आजको लागि। अन्य प्रक्रियाहरूमा हामीले हस्तक्षेप गरेर हामीले कमेन्टहरू गरेर प्रभावित पार्न हुँदैन।
जस्तो सोविताजी, यो मुद्दा त लामो समयसम्म लम्बिने सङ्केत छ, किनभने यो छोटो समयका लागि लगाइएको अभियोग पनि हो जस्तो लाग्दैन, किनकि यो पटक पटक ठाउँ ठाउँमा तपाईँहरूमाथि चाहिँ मुद्दा छ। यो लामो समय जाँदाखेरि रविजीलाई लामै समयसम्म संसद पद निलम्बनमा रहन्छ कि भन्ने प्रश्न रह्यो कि यसको जवाफ चाहिँ अलिकति तपाईँबाटै चाहन्छन् कि तपाईँ त लामो समयदेखि बहस गरेर आउनुभएको अधिवक्ता पनि हुनुहुन्छ।
यी सबै प्रक्रियाहरूमा प्रश्न उठ्छन्। सरकारले संसद नचलाएर यो प्रश्नबाट भाग्न खोजिरहेको छ। छिटोभन्दा छिटो संसद चलाइदियोस्, हाम्रो अपेक्षा छ। एकदमै प्रक्रियागत कामहरू चाहिँ नि काम गर्नलाई सरकारले नरोकिदियोस्। अहिले जसरी संसदलाई चाहिँ नि आम नेपाली जनताको आवाज बोल्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिदिएको छ, त्यसलाई ताजा लगाइदिएर राखिदिएको छ, त्यो काम सरकारले नगरोस्। ढिलो चाँडो न्यायको पक्षमा फैसला हुन्छ। तर यसरी एउटा नेपालीले चाहिँ भोलि न्याय पाउँछ भनेर दुःख दिइरहने दिइरहने 50 वर्ष पछाडि नेपाली जनताले न्याय पाउँछ भनेर त्यो न्यायको क्षतिपूर्ति हुन्छ। त्यो एउटा चाहिँ नि हाम्रो इलामको एकजना दाई हुनुहुन्थ्यो नि।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले यो आदेश आइसके पश्चात खुसियाली मनाउँदै भनेको छ कि अब हाम्रो न्यायालयप्रति विश्वास बढ्यो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने पक्राउ पर्दै गर्दा पोखरामा सभा गरेरै भनेको थियो कि न्यायाधीश समेत पक्राउ पुर्जी जारी गर्नका लागि लगाइयो, राज्यले प्रतिशोध साध्यो, न्यायाधीशमाथि समेत राज्यले अङ्कुश लगाउन खोज्यो, न्यायालय पनि भ्रष्टीकरण भइसक्यो भन्ने सम्मका आरोप लगाएको थियो। तर अब रास्वपाले न्यायालयप्रति विश्वास बढेको भनेर भनेको छ। सोविता गौतमका अनुसार अब चार जिल्लामा जसरी अझै पनि अभियोजनको प्रक्रिया अघि बढिराखेको छ, त्यसबारेमा रास्वपाको लाइन अहिले पनि के देखिन्छ भने यहाँबाट हामीलाई चाहिँ न्याय पाइयो, तर जो चार जिल्लामा अभियोजन दर्ताको क्रममा छ त्यो भनेको सरासर राज्यको दादागिरी हो, उसले शक्तिको प्रयोग रास्वपामाथि देखाउन खोज्दैछ भन्ने नै छ। र जसरी पोखरामा न्याय पाइयो त्यसै गरी चारवटा जिल्लामा पनि न्याय पाइन्छ भनेर उसले चाहिँ एक खालको यो आदेशको स्वागत गरेको अवस्था छ। हामी निरन्तर यसको अपडेट र विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।
You are watching Yoho TV HD. Stay connected.